सर नमस्कार।
नमस्ते सबैलाई, श्रोता दर्शकलाई पनि नमस्कार र सम्मान छ।
इन्टेलिजेन्स एआई वा यही चाहिँ तपाईँको सोसल मिडिया अल्गोरिदमले चाहिँ जन्माएका भनेर आरोप लागेका युवा प्रधानमन्त्री अहिले नेपालमा छन्, जो चाहिँ बालेन्द्र शाह हुन्, जसको तपाईँले खुलेर तारिफ पनि गर्नुभएको देख्छु क्या, होइन?
हो, सत्य हो।
यही अल्गोरिदमले चाहिँ उनलाई जन्माए भनेर भन्छन् मान्छेहरू, होइन? के रहेछ यो मदन सर?
होइन, यसो छ, अल्गोरिदम भनेको तपाईँले सबैले बुझ्नुपर्छ है। अल्गोरिदम भनेको एउटा सूत्र हो, फर्मुला हो।
त्यही त सूत्र प्रयोग गर्यो,
तर होइन, त्यो सूत्रले जन्म्या होइन, तर सूत्रको युगमा मान्छेले नै विकास गरेको सूत्र अल्गोरिदमको युगमा जन्मेको नयाँ पुस्ता हो, होइन?
प्रयोग गरे भन्छन्।
अब बालेन त मान्छेको सन्तान हो, उनको बाउ त एउटा वैद्य नै थियो, होइन, आयुर्वेदिक डाक्टर हुनुहुन्थ्यो। त्यसले गर्दा अब उहाँ मान्छे नै हो। तर के भयो त, उनको पुस्तामा चाहिँ यो प्रविधि छ नि, चौथो क्रान्ति, चौथो औद्योगिक क्रान्तिको करिब करिब सुरुमा, अब तेस्रो क्रान्तिको कम्प्युटर युगमा, होइन, इलेक्ट्रोनिक युगमा जन्म भयो। अनि उसको चाहिँ अहिले जुन काम गर्ने गतिविधिको बेलामा चाहिँ चौथो क्रान्ति, विशेष गरेर आर्टिफिसियल इन्टेलिजेन्सको क्रान्तिमा चाहिँ भएको हुनाले अब त्यो त उनको युगको कुरा, उनको चाहिँ जति पनि जीवनशैली नै त्यसको आधार वरिपरि त्यही अल्गोरिदममा चल्ने भयो।
हजुर।
र अरू पनि उनको छोरा छोरी पछि त्यहीमा हुन्छ। अब अर्को कहिले हुन्छ अर्को क्रान्ति, तर अहिलेको सबैभन्दा ठुलो क्रान्ति यो चाहिँ इन्टेलिजेन्स, आर्टिफिसियल इन्टेलिजेन्सकै हो, जसले जे भने पनि।
तर बालेन्द्र शाहज्यू जो हाम्रो प्रधानमन्त्री हुनुहुन्छ, सम्माननीय प्रधानमन्त्री, उहाँले एउटा अभिव्यक्ति चाहिँ अभिव्यक्त गर्नुभयो। त्यहाँको अभिव्यक्तिले प्रतिपक्ष बेन्च वा नेपालका यो नेपाली समुदायलाई नै ठ्याक्कै दुई भागमा, दुई ध्रुवमा विभाजन गरिदियो क्या। उहाँले के भन्नुभयो भने संसदको रोस्ट्रमबाट नै नेपालले पनि भारतको भूमि मिच्या छ भन्ने खालको, कति ठाउँमा मिच्या छ भन्ने उहाँको यो विवादित अभिव्यक्तिपछि नेपालमा एक किसिमको राजनीति तरङ्ग मात्रै होइन, धेरै खालका कुराहरू भए। तपाईँ एकदमै सूक्ष्म तरिकाले निहालिराख्ने व्यक्तित्व हुनुहुन्छ, अध्ययन गर्ने व्यक्तित्व। तपाईँको दृष्टिकोणमा बालेन्द्र शाहज्यूले यो किन भन्नुभयो, के देखिरहनु भएको छ तपाईँले?
होइन, यसो छ, अब उनको भनाइलाई अब हामीले हेर्न सक्छौँ क्या, कुनै पनि वस्तु अथवा विचारको चाहिँ कोण 360 को हुन्छ के,
हो।
तपाईँ कुन कोणमा हुनुहुन्छ र कुन कोणले हेर्नुहुन्छ, होइन?
तर देश पनि कोणले हेर्ने हो र भने।
उसको चाहिँ हो त्यही नै गर्ने, उसको कोण एउटा हो। अब तपाईँ 359 कोणले हेर्दाखेरि त्यो बाङ्गो, होइन, सोझो, गोलो, फरक, नराम्रो भन्ने कुरा त त्यो तपाईँको आफ्नो कोणमा भर पर्छ। तपाईँको कोण कुनमा उभिनु भएको छ, तपाईँको अध्ययन, तपाईँको बुझाइ कुन कोणको छ, होइन? त्यस कारणले गर्दा त्यो चाहिँ मैले भन्छु, मेरो लागि भन्दाखेरि चाहिँ उनले जे भनेको थियो त्यो आजको करिब करिब पनि कतिवटा प्रधानमन्त्री भयो, 40 जनाको हाराहारीमा प्रधानमन्त्री भएको मध्येमा कसैले पनि भन्न नसकेको कुरा हो, होइन?
हो।
त्यसरी त्यति आँट गरेर, होइन, भारतले हाम्रो जग्गा मिचेको छ, हामीले पनि त्यो मिचेको, हामीले पनि के भन्छ आबादी गरेको अथवा मिचेकै भन्नु पर्यो।
आबादी गरेकोलाई कहाँ मिचेको भन्न पाएर?
तर सीमा मिचेको भनेको छैन, उसले जग्गा मिचेको भनेको छ कि, होइन, मिचेको रहेछ। तर त्यो चाहिँ अब दुवै पक्षले मित्रवत रूपमा मिलाउनु पर्छ भन्नु, त्यो जतिको भयानक वैज्ञानिक, मेरो लागि चाहिँ भयानक वैज्ञानिक आँटसहितको र अति धेरै ठुलो राष्ट्रियता झल्केको अभिव्यक्ति हो त्यो सदनभित्र,
तर त्यो अभिव्यक्तिलाई लिएर किन यति धेरै विभाजित भयो त? प्रतिपक्षी बेन्च त अहिले पनि कराइरहेकै छ फ्लोरमा,
होइन? अब त्यो कुतर्क नगरौँ, त्यो कुतर्क त सबैले गरिसके।
होइन नि? कुतर्क भन्दा पनि यथार्थ त कतै न कतै तपाईँ र मैले आज मैले पनि एज अ मेरो जीवनकालमा मैले पनि कतै न कतै उहाँले त्यो बोल्नु भएको कुरालाई चाहिँ हजुर भन्नुहोस् त।
म त कुतर्क हो, 100% मैले भनिसकेँ नि। सुन्नुहोस् है, अब तपाईँको प्रश्न म त्यो ल्याङल्याङ नगरौँ। तपाईँको प्रश्नमा उनको एउटा कोण भयो 360मा, 359
राष्ट्रियताभन्दा माथि कोण हो र भने?
हो, 300 राष्ट्रियता कोणै हो, दृष्टिकोण भन्छ नि। 359 कोणबाट उनलाई गलत देख्यो, त्यो त हुन्छ नै। अब एक कोण गलत देखिनु 359ले त्यो सामान्य हो, हो हल्ला डाङडुङ यता मारामार हुन्छ। त्यसको उत्तर अराष्ट्रिय हो, अराजक हो यहाँ भनेर हिजो उत्तर त्यहाँ तल 15-16 मिनटको भाषणमा उनले चट्ट दियो, म अराष्ट्रिय हुँदै होइन, मलाई राष्ट्रको माया छ, म चाहिँ यो राष्ट्रको नागरिक हुँ, मान्छे हुँ र मैले यो यो कारणले भनेको हो। तपाईँहरूले विभिन्न कोणले ए बेलायत ल्याउनुहुन्छ अरे, यहाँ ल्याउनुहुन्छ अरे, यसो गर्नुहुन्छ भनेर एक 359वटा कोण प्रस्तुत गरेर कराए होइन। उनले एउटै कोणमा भने अब त्यो तपाईँहरूले भनेको कुरा चाहिँ मैले बेलायत ल्याउँछु भनेको छैन, सम्झौता बेलायतसँग गरेको हो, त्यहाँ प्रमाण हुनपर्छ, लाइब्रेरीमा त भेटिसक्यो, त्यो चाहिँ त्यहाँबाट गरेको हो भनेर हामीले कुरा ल्याउँदाखेरि भारतसँग छलफल गरेर बस्छौँ। यो सम्झौतामा त यो भूभाग त हाम्रो रहेछ, यहाँनिर यस्तो भएर रहेछ, समस्या यसरी सुल्झाउँ भनेर उसले सजिलो तरिकाले भन्यो।
ए मदन सर, तपाईँले यसरी तर्क गर्दै गर्दाखेरि सुस्तामा त भारतीय एसएसबी छिरिसक्यो नि।
होइन होइन, यस्तो छ, सुस्तामा आज मात्रै होइन, धेरै जब
होइन, बालेन शाहले जे सिँगारी के अरे बाघ कराउनु बाख्रा हराउनु भन्ने जस्तै क्या।
होइन यस्तो छ, त्यो त मैले भने नि 359 कोणलाई त जहिले पनि फाइदा हुन्छ के। कुतर्क गर्नु यति सजिलो, यति सजिलो, तपाईँलाई ज्ञान छैन, सुन्नुहोस् है, सुन्नुहोस्,
भनेपछि बालेन्द्र शाह सही ठाउँमा छन्, ठिक ठाउँमा छन् भनेर चाहिँ तपाईँले कसरी प्रमाणित गर्नुहुन्छ?
कुतर्क गर्नु छ नि, कुतर्क गर्नु त भएन, होइन
अलिकति पुष्टि गरिदिनुहोस् न, किनभने यो हामीले धेरै ठाउँमा धेरैजना तपाईँहरू जस्तै विद्वत अनि अग्रजहरूसँग प्रश्न गर्दै गर्दा चाहिँ कतिजनाले बालेन शाहले 100% गलत बोले भन्ने तर्कदेखि लिएर बालेन शाहले चाहिँ 100% सही बोले भन्नेदेखि लिएर तपाईँ जस्तो मध्य बिचमा रहेर कोण वाइज बोल्ने मान्छेहरूसँग पनि हामीले छलफल गर्दैछौँ क्या।
होइन, यसो छ, ठिक छ, गर्नुहोस्। त्यो मैले त मेरो कोण न दिने हो, मेरो कोण बालेन्द्रको एक दृष्टिकोण र मेरो विचार चाहिँ ठ्याक्क त्यही कोणमा म पनि छु।
हो हो।
म प्रधानमन्त्री भएको भए पनि त्योभन्दा बढी बोल्ने पनि सक्दिनँ थिएँ, गर्नु पनि सक्दिनँ थिएँ। उनले गरेको के भने, मित्र यहाँनिर हाम्रो सीमा समस्या छ, यो हाम्रो हो, तर तपाईँहरूमा यस्तो यस्तो छ, अब यसमा छलफल गर्नुपर्छ भनेर चिठी लेख्नु पनि ठुलो, पहिला सक्दैन थियो, गाह्रो थियो होइन।
तर किन विरोध गरिरहेछन् क्या यी विरोध गर्नेहरूले?
अनि होइन सुन्नु हो, त्यो विरोध गर्ने तपाईँले कोबाट देख्नुभयो, उनलाई नै गएर किन गर्नुभयो, मलाई उनको बारेमा नसोध्ने के, किन म तिनको सुनेको पनि छैन, चिनेको पनि छैन, म कल्पनामा बाँच्दै बाँच्दैन, म त यथार्थमा अहिले घाम लागेको छ, म यसलाई रमाएर बस्छु
तर हर्क साम्पाङ जो प्रतिपक्ष बेन्चमा छन् अहिले कडा रूपमा प्रस्तुत भइरहेछन्, कतै न कतै तपाईँले पनि हर्क साम्पाङलाई कटाक्ष गरिरहेको चाहिँ हामीले देख्छौँ, होइन?
होइन। मैले
के छ त हर्क साम्पाङले त फेरि बालेन्द्र शाहको यो कदमलाई त अराष्ट्रिय अनि यो चाहिँ राष्ट्रहित विरुद्ध, स्वाधीनता विरुद्ध भनेर चाहिँ उनले त बोलाइरहेका छन् प्रधानमन्त्रीलाई संसदमा।
अब पहिलो कुरा चाहिँ प्रश्न के भने, हर्क साम्पाङलाई मैले गत चुनावमा पैसा दिएँ, भोट दिएँ, भोट मागिदिएँ र उनको सबै उनको कार्यकर्तालाई सकेसम्म मैले नयाँ नयाँ आइडिया दिएर श्रमदानको अभियान, त म त श्रमदाता हो, हर्क साम्पाङको होइन, म त राणाकालदेखि श्रम गर्दै आएको मान्छे, उनी त मेरो कान्छा छोराभन्दा पनि कान्छा छन् होइन।
फागुन 21 को हो हो। ए हर्क साम्पाङ, ए हजुर,
भनेपछि श्रम भनेको त के हो भनेर त मलाई सोधे पनि हुन्छ होला, अथवा त्यो के गर्नुपर्छ भने त मैले त होइन, उनी जन्मनुभन्दा अगाडि सुरु गरेका छ सबै कामहरू उनले गरेको, तर त्यो सत्य काम भएकोले उनले गर्यो, राम्रो भयो, गर्नुपर्ने सबैले त्यस्तै नै हो।
हो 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 अँ
तर उनले के भन्छन्, कसरी गर्छन् भने, म हर्क साम्पाङ मेरो छोरा पनि होइन, छोरा भए पनि ऊ एकजना पुरुष हुन्। म त हेर्नुहोस्, यो नाता सम्बन्ध विवाह यो सब परिवारको विरोधी हो।
ए अँ अँ अँ
राष्ट्रियता खराब कुरा हो मेरो लागि, विवाह यो भयङ्कर ठुलो अपराध हो, परिवार हो अपराध हो।
तपाईँ आफै बिहा गर्ने अनि विवाहलाई अपराध मान्नुहुन्छ त तपाईँले? अँ भनेपछि तपाईँ पापी।
मैले सबैभन्दा ठुलो नगर्नु पर्ने पापी त के, म धर्म भनेको त यो
अपराधी तपाईँ त्यसो भए अपराधलाई, विवाहलाई अपराध मान्नुहुन्छ भने त तपाईँ त त्यो विवाह त अपराध भयो नि तपाईँले गरे त।
हो। म भन्नु नि, नाता भनेको भ्रष्टाचारको गुण हो। नाता, परिवार भनेको सबभन्दा कमजोर पक्ष समाजलाई, हामी त समुदाय हो, समुदायलाई विभाजन गरेर राजाहरूले नियन्त्रणमा राख्न बनाएको कमजोर पक्ष हो।
हो हो हो।
त्यस कारणले अर्को चाहिँ महत्त्वपूर्ण कुरा के छ भने बुझ्नुपर्ने, लोग्ने स्वास्नी नारी पुरुष हो के, र सन्तान आफ्नो हुँदैन कोही पनि।
ए अँ
2 वर्षपछि बढेपछि त्यो वर्षसम्म आमाको हुन्छ, बाउको त हुँदै हुँदैन, नारी पुरुष हो। अब यो कुरा अनि राष्ट्रियता भन्ने कुरा त यो त हिजोको राजाहरूले कायम गरेको हो, कहाँ हुन्छ मान्छेको बोर्डर, बोर्डरलेस हो संसार। त्यस कारणले म यो राष्ट्रियता, धर्म, संस्कृति, परम्परा मेरो लागि चाहिँ अपराध कर्म हो मान्छेको जस्तो लाग्छ। त्यस कारणले उनीहरू अपराधी भन्नु मिल्दैन उनीहरूलाई, तर मलाई अपराधी भन्न चाहिँ मिल्छ।
फेरि तपाईँको यो भिडियो गइसकेपछि, मिडियाहरूमा यो भिडियो गइसकेपछि तपाईँलाई गाली गर्छन् नि त सर।
होइन, गाली त ए बाबा म फाँसीको लागि पर्खिरहेको छु, मलाई गाली गरेर जेल हाले, अब 3 वर्ष मात्रै हाले, 20 वर्ष हाल्नुपर्ने, जन्मकैद हुनुपर्ने होइन।
ए अँ अँ हर्क साम्पाङले गलत गरिरहेछन् त।
म उनले गलत गर्यो कि सत्य गर्यो मलाई तपाईँले किन सोध्नुहुन्छ?
होइन, किनकि तपाईँको कतिचोटि तपाईँले चाहिँ हर्क साम्पाङलाई कतै न कतै तपाईँको छोरा समानको पनि भन्नुभयो, कान्छा छोरा समानको भन्नुभयो, भोट पनि मागिदिए भन्नुभयो, पैसा पनि दिए भन्नुभयो, सघाए पनि भने, भोट पनि दिनुभयो।
होइन सुन्नुहोस्, होइन अह भोट मागेको पनि भोट दिएको, पैसा दिएको, मागिदिएको होइन। र अर्को कुरा मेरो स्कुलमा लगेर यो गर है भाइ भने पनि गरेको।
हो
तर कुरो के आउँछ भने म हर्क साम्पाङको कुनै प्रवक्ता पनि होइन, नाता पनि होइन, म जात राई होइन।
हो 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 अह
म तपाईँलाई सबैलाई भन्छु, म यहाँ नेपाली पनि होइन।
राई किन लेख्नु भयो?
किनभने राष्ट्रिय त्यो त तपाईँको अब हिँडडुल गर्दाखेरि अब भनौँ न आफ्नो जीवन बाँच्नको लागि त्यो चाहिँ अपराधिक कर्म हो, अपराधिक कर्म हो। मैले चाहिँ त्यो अपराध गर्दैछु।
तपाईँको यो कुरा सुन्दै गर्दा चाहिँ मदन सर, मैले तपाईँलाई भद्र आरोप लगाएँ कि तपाईँ मानसिक रूपमा ठिकै हुनुहुन्छ, आफूलाई राई पनि होइन भन्दै हुनुहुन्छ, मेरो राष्ट्रियता पनि छैन भन्दै हुनुहुन्छ।
तर भद्र होइन, अभद्रै रूपमा तपाईँले अभद्रै रूपमा भने पनि म अधर्मी हो, म धर्म मान्दिनँ।
आहा
धर्म भनेको राजाहरूले मानवता समाप्त गर्नुको लागि सृजना गरेको डरलाग्दो डरलाग्दो अपराध हो धर्म भनेको।
आहा आहा
किनभने त्यो सबै कथा त मैले पढेको छु नि, मैले सुन्नुहोस् न, मैले वेद, पुराण, उपनिषद, रामायण, महाभारत, गीता नपढेको भए थाहा हुँदैन थियो।
ह आहा
मैले त्रिपिटक नपढेको भए थाहा हुँदैन थियो। मैले बाइबल धेरै पटक नपढेको भए थाहा हुँदैन थियो।
आहा
मैले कुरान नपढेको र के अरे के भन्छ इस्लाम धर्म, क्रिस्चियन धर्ममा अभ्यास नगरेको भए, यतापट्टि लामा धर्म अथवा बुद्ध धर्म अभ्यास नगरेको भए यो हिन्दू धर्मको त म त यसको त 20औँ पटक दिनमा मन्दिर जाने मान्छे बनायो होला सयौँवटा मन्दिर।
आहा
यो थाहा पाएपछि र विज्ञान नबुझेको भए म अहिले पनि धार्मिक नै हुन्थेँ।
आहा।
विज्ञान बुझेपछि यहाँ अपराध भएको रहेछ भनेर मैले आफूलाई खुट्याएको। अनि यो जात भने त कुजातले बनाएको हो, म राई हुँदै होइन।
हर्क साम्पाङले प्रश्न गरिरहेका छन् कि सदनमा, म एकचोटि तपाईँलाई हर्क साम्पाङकै वरिपरि म तपाईँलाई घुमाउँदैछु कि यो प्रश्नको जिस्ट कुरा नआएको भएर हर्क साम्पाङले जसरी प्रतिपक्ष बेन्चबाट बालेन्द्र शाहजीलाई वा प्रधानमन्त्रीज्यूलाई प्रश्न गरिरहनु भएको छ, तपाईँले यो बोलेका कुराहरू चाहिँ कतै न कतै हाम्रो देशको लागि वा तपाईँ र मेरै लागि पनि हानि हुन सक्ने सम्भावना सम्भावित कुराहरू छन्, यसलाई चाहिँ क्लियर गरिदिनुहोस् न भन्ने कुरालाई चाहिँ मदन राईज्यूले कसरी हेरिरहनु भएको छ भन्ने तर्क क्या?
होइन सुन्नुहोस् न, होइन मैले क्लियर के गरेको छु भने मैले हेरेको बालेन्द्र शाहले अहिले गर्दै गरेको जे जति छ नि, जुन उसले स्टाइलले जुन हिसाबले अहिले काम गर्दैछ, आज 80 दिन पुग्यो होला, त्यो 1000% करेक्ट छ मेरो लागि।
ए अँ, तपाईँको लागि।
इनकरेक्ट तपाईँलाई कसले भन्दैछ भने उनलाई गएर सोध्नुहोस् के, मलाई नसोध्ने। हर्क साम्पाङ इनकरेक्ट भन्दैछ, उनले चाहिँ त्यहाँ विमति राख्दैछ भने किन राख्नुभयो भने उहाँलाई सोध्ने, मलाई सोध्ने होइन नि। म हर्क त्यही त होइन, मेरो ओपिनियनमा
होइन, हामीले त उहाँलाई सोधिरहेका छौँ, तपाईँको पनि ओपिनियन लिउँ भनेर, किनभने तपाईँले चाहिँ सामाजिक सञ्जालमा हर्क साम्पाङको बारेमा पनि ए भाइ तिमी यो यो गर है भनेर कतै न कतै एडभाइजरको रूपमा सल्लाह दिइरहनु भएको भएर।
होइन, मैले त भन्दै थिएँ नि, म चाहिँ हर्क भइदिएको भएदेखि अहिले तिनवटा कुरा गर्थेँ।
जस्तै
पहिलो कुरा, अब दलको दल बन्यो राष्ट्रिय दल, एक number Gaurav, thank you thank you thank you भनेर जनताकोमा रात दिन धन्यवाद दिइहाल्थेँ पोजिटिभली। दोस्रो, सांसदको काम चाहिँ कानुन बनाउने हो। नेपालमा अरू केही पनि मान्छे समस्या होइन, भूगोल समस्या होइन, केही पनि समस्या होइन। अहिले त त्यो के भन्छ यो जियोपोलिटिक्स पनि समस्या होइन, अहिले आर्थिक समस्या होइन।
अह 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 अह
अहिलेको समस्या नेपालमा धार्मिक कानुन मात्रै अपराधी छ, मान्छे सज्जन छन्, कानुन अपराधी छ, त्यसले चल्ने सरकार अपराधी भएर त यत्रो समस्या।
उहुँ, उहुँ, उहुँ,
सुन्नुहोस् है, त्यो कानुन फेर्नुपर्छ भनेर संविधानमा यो यो फेर्ने, ऐनमा यो यो फेर्ने, नियममा यो यो फेर्ने भनेर प्रस्ताव के मजाले वैज्ञानिक ढङ्गले अथवा चित्त बुझ्दो ढङ्गले प्रस्तावहरू, ल है सांसदजीहरू तपाईँहरूले यो यो तयारी गर्नुहोस्, को कसले केमा गर्नुहुन्छ भनेर दोस्रो काम त्यो गर्थेँ।
उहुँ, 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 उहुँ,
धन्यवाद दिँदै कानुनको अब पक्षहरू, नराम्रो पक्ष यो हो, यसले हामीलाई अर्थतन्त्रमा, शान्ति सुरक्षामा, हाम्रो चाहिँ गतिशीलतामा खतम बनायो, अब हुनुपर्छ यो भनेर दोस्रो।
उहुँ, उहुँ,
तेस्रो चाहिँ अब यो कानुन सुधार गर्नुलाई भनौँ न 2/3 मत नभई हुँदैन।
उहुँ, हो,
अहिले पुरानो बुवासोहरूको दलको माथिल्लो सभा छ, त्यो चाहिँ स्थानीय तह र प्रदेश तहको चुनाव नभइकन सम्भव हुँदैन।
उहुँ, उहुँ,
त्यसले गर्दाखेरि अब 84मा त्यो चुनाव आउँदैछ। यति बेला चाहिँ त्यो बुवासोहरूको जुन पुरानो त्यहाँ केही मान्छेहरूलाई चाहिँ हटाएर अथवा चुनावबाट हटाएर जानुपर्छ।
उहुँ, उहुँ, उहुँ,
तर त्यो सायद एउटै दलले मात्रै हुँदैन होला।
उहुँ,
त्यसमा चाहिँ रासोपा सबभन्दा ठुलो मत पाउने, त्यसपछि श्रम संस्कृति अनि उज्यालो नेपाल, अब यो तिनवटा चाहिँ जनताले आशा गरेको नयाँ दलहरू तिनवटा मिलेर हामीले चाहिँ स्थानीय तहमा राम्रो गरौँ है भनेर अरू दलसँग छलफल गरेर अब यसमा चाहिँ हाम्रो के भन्छ अर्जुन दृष्टि भन्छ नि, हाम्रो फोकस चाहिँ संविधान चेन्ज हो, कानुन चेन्ज हो, त्यसपछि मात्रै।
उहुँ, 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 हो। तपाईँ बाबुराम भट्टराईको समर्थक हुनुहुन्छ तपाईँ होइन?
अनि
बाबुराम
समर्थक मात्रै होइन, समर्थक होइन म, कहाँ म कार्यकर्ता होइन, म उसको दाजु हो, कार्यकर्ता होइन, I'm not his, no no no, म कार्यकर्ता होइन, म कार्यकर्ता हुँदैन, बाबुरामको कार्यकर्ता हुँदै होइन, न सल्लाहकार पनि होइन,
भट्टराईजीको कार्यकर्तै हुनुहुन्थ्यो तपाईँ एउटा समय। तपाईँ आँखा चुनाव चिन्हमा तपाईँ आँखा पार्टीमा हुनुहुन्थ्यो होइन? हुनुहुन्थ्यो नि। यतिखेर ए भनेपछि तपाईँले यतिखेर यो यसरी भन्दै गर्दा सुन्नु न, यो तपाईँले विकल्पको रूपमा हेरेको रासोपा पहिलो दल छँदै नै छ, हामीलाई रुल पनि गरिरहनु भएको छ उहाँहरूले होइन, देशलाई रुल गरिरहनु भएको छ।
ऊभन्दा जेठो हुँ म।
It's means तपाईँ र मलाई पनि रुल गरिरहनु भएको छ उहाँहरूले।
होइन, मलाई तपाईँले उसले रुल गरेको छैन, तपाईँहरूलाई गरेको छ।
सुन्नु न, मैले अलिकति मेरो प्रश्न कम्प्लिट गरिदिन्छु, गर्न दिनुहोस् मलाई। त्यो रासोपाले अब कतै न कतै बाबुराम भट्टराईको सल्लाह लिइरहेको भन्ने सुनिन्छ एक होइन। अर्को 20 जना जस्तो त पूर्व माओवादी, 30 जना जस्ता पूर्व एमाले, अनि काङ्ग्रेसका त उपसभापति र ती अहिलेका चाहिँ अर्थमन्त्री नै पनि काङ्ग्रेसका पूर्व कार्यकर्ता, तिनै मान्छेहरू त्यहाँ गएर यतिखेर हामीलाई शासन गरिरहेका छन्। अब उहाँहरूलाई तपाईँ र मैले कसरी नयाँ भन्ने भन्नुहोस् त?
होइन, कसले भनेको छ नयाँ? कसले भनेको छ?
तपाईँले अघि भन्नुभयो नि त, पहिलो रासोपा, श्रम संस्कृति, अनि सुन्नु न, श्रम संस्कृति, अनि कस्तो कुतर्क बनाया तपाईँले, कुतर्क नभन्नुहोस् न।
होइन, पुस्ता नयाँ हो, पुस्ता सुन्नु न, पुस्ता नयाँ हो के? तपाईँ कुतर्क गर्नु, के कुतर्क गर्यो भाइ तपाईँ? है तर कुतर्क नगर्नुहोस् न, पुस्ता नयाँ हो के?
अह अह
वाग्ले नयाँ पुस्ता हो, पुरानो पुस्ता भनेको शेरबहादुर देउबा पुरानो पुस्ता, गगन थापा पुरानो पुस्ता, वाग्ले नयाँ पुस्ता हो होइन?
उनी काङ्ग्रेसबाट उनी अह अह अह
बालेन त अब नयाँ पनि हो, नयाँ पुस्ता पनि हो।
अह
त्यसरी गर्नुहोस् न। रवि पनि नयाँ पुस्ता हो, पहिला कुनै पार्टीमा अलिअलि आस्था राख्थ्यो होला, भोट दियो होला, हामी सबै त्यही हो, हामी पुरानो पुस्ता, उनीहरू चाहिँ नयाँ पुस्ता हो कि।
अह अह अह
त्यसरी जानुपर्छ, नयाँ केही पनि होइन, हामी सबै नेपाली हो।
अह हजुर,
कहीँ न कहीँ मतदान अब 18 वर्ष पुगेपछि त मतदान गर्नु पाइन्छ, लोकतन्त्र मान्नेहरूले त मतदान गरेकै हुन्छ, कसैले कसैले हिजो त काङ्ग्रेस कम्युनिस्ट बाहेक अरू कोही पनि त थिएन, राजा थियो कोही कोही ठाउँमा, त्यस कारणले कहाँ दिनु त भोट होइन?
हो हो हो
के विरोध गरेर चाहिँ बन्दुक बोकेर हिँड्नु पर्यो। त्यस कारणले तपाईँ हामीले त्यो गर्नु भनेको कुतर्क हो के?
नेतै रहेछन् क्या, केन्द्रीय नेता नै पहिलाका माओवादीका 20 जना मान्छे त रासोपामा सांसद छन् अरे अहिले।
को होइन, सबै मैले भने नि काङ्ग्रेस राणाहरू जम्मै काङ्ग्रेस भए होइन, सबै काङ्ग्रेस भए, राणा जति काङ्ग्रेस भए, काङ्ग्रेस जति जम्मै एमाले भए, एमाले र काङ्ग्रेस जति माओवादी भए होइन?
हो हो अह ए अँ अँ ए अँ।
कुरै त्यति हो। नेपालीहरू यो भए त्यो भए त्यो भए, अहिले रासोपा र
अनि अहिले काङ्ग्रेस एमाले माओवादी चाहिँ रासोपा बने।
कम्युनिस्ट 90% कम्युनिस्ट चाहिँ जम्मै श्रम पूर्वको श्रम शक्ति पार्टी, श्रम पार्टी, हर्कको पार्टीमा 100% त नभनौँ 99% चाहिँ कम्युनिस्ट छन्, पुरै माओवादीहरू।
रासपा बने, कम्युनिस्ट छन्। ए हो र?
कुरै छैन नि, होइन?
तपाईँले सुदन किराँतीलाई भन्न इङ्गित गर्नु खोज्नु भएको?
छोडिदिनुहोस् न, कसलाई नाम दिनुहोस् त म भन्छु तपाईँलाई कि चाहिँ मैले भने नि सबै कम्युनिस्ट विचारधाराको, त्यो पनि हार्डलाइनरहरू होइन।
ए अँ अँ
त्यस कारणले गर्दा तर केही फरक पर्दैन, त्यो विचारधारा उहाँहरूले आफ्नो कर्म गर्नुभयो।
अँ अँ
कम्युनिस्ट भनेको पनि आफ्नो भूमिका समयमा खेल्यो, तर त्यसलाई गाली गरेर काम छैन।
अँ अँ
माओवादी नभए भए अहिले हामी यसरी कुरा गर्न पाउँछौँ?
पक्कै पनि पाइँदैन थियो, पाइँदैन थियो।
कुरै छैन। सबको काङ्ग्रेस नभए भए सात सालै आउँदैन होइन। त्यस कारणले आफ्नो आफ्नो भूमिका निभाए
काङ्ग्रेस नभएको भए माओवादी आउँदैन थियो, सिधा कुरा भनिदिउँ न।
सबै होइन।
माओवादी नभएको अहिलेको रासोपा संस्कृतिहरू आउँदैन थिए,
राणा नभए काङ्ग्रेस आउँदैन, काङ्ग्रेस नभएदेखि कम्युनिस्ट आउँदैन, कम्युनिस्ट आउँदैन, कम्युनिस्ट नभए माओवादी आउँदैन।
एमाले आउँदैन थियो। हो।
सबै कुराहरू सबै चक्रमा छ के। तर अहिलेको अवस्थामा यो तिनवटा नयाँ पुस्ता आएको छ, बालेन, रवि, हर्क र अब के अरे कुलमान भनौँ न। यो नयाँ पुस्ताले चाहिँ र नयाँ मान्छेले केही गर्छ कि भनेर मान्छेले मैले आशा गरेको हो। म चाहिँ त्यो दृष्टिकोणले हेर्छु। अब यो भित्र यिनीहरूले कसरी लिन्छ त्यो त आफ्नो शैलीमा भर पर्छ। अब त्यसलाई यसै हुन्छ उसै हुन्छ भनेर त्यो कोठाभित्र बसेर म अनुमान गर्दै नगर्ने मान्छे, मलाई अनुमान भयङ्कर ठुलो चाहिँ
तर साइन्स त अनुमानै हो भन्छन्, विज्ञान त अनुमानै हो भन्छन्।
हजुर होइन, विज्ञान प्रमाण हो। ओ यही कुरा त बुझ्नुहोस् भनेर के म तपाईँहरूलाई अलिअलि भन्न चाहन्छु। विज्ञान अनुमान होइन, अनुमान
पहिला एकजनाले पृथ्वी चेप्टो अन्डा जस्तै छ भनेर अनुमान गरे होइन?
त्यो धर्म हो, त्यो धर्म हो भने थियोलोजी भन्छ क्या त्यसलाई, विश्वास हो, त्यो विश्वास अनुमान हो। विश्वासलाई प्रश्न गर्नु चाहिँ दर्शन हो होइन, त्यो पनि प्रश्न मात्रै हो, प्रमाण हुँदैन। तर प्रश्नको उत्तर दिनु चाहिँ विज्ञान हो, त्यो प्रमाण हो।
अहिले
प्रमाणको एउटा मात्रै तर्क हुन्छ प्रमाण देखाएर, तर प्रश्न अनन्त 359 हुन्छ। अब धर्मको त अनन्त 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 हुन्छ। त्यस कारणले म चाहिँ धार्मिक मान्छे र दार्शनिक मान्छेसँग म कुरा गर्नु बहुत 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 पश्चाताप लाग्छ।
हजुर। ए अँ
म त्यहाँ बस्नु पर्यो भने कसरी उम्किउँ जस्तो लाग्छ क्या, किनभने त्यो कुनै प्रमाणै नभएपछि कुतर्क गरेको गरेको यो हुन्छ हो, हुन्छ हो, यो चाहिँ ऊ हो, सुन हो होइन, सुन हो होइन, यो हिरा हो होइन, हिरा हो, सुन हो, सुन हो, हिरा हो भनेर तपाईँले हिरालाई हिरा भन्नै सक्नुहुन्न, सुनलाई सुन भन्नै सक्नुहुन्न।
अब
किनभने कुतर्कले यति धेरै कराउँछ कि तपाईँको कान समय रात परिसक्यो, भोक लागिसक्यो, त्यो तर्क सकिँदैन के।
ओके, मैले तपाईँलाई अलिकति अब यो अहिलेको जुन परिस्थिति चलिरहेछ, यो युवाहरूप्रति तपाईँले एक किसिमले निकै ठुलो अपेक्षा गर्नुभएको पनि जस्तो लाग्यो मलाई, होइन?
अपेक्षा होइन,
यो आशा एक किसिमले केही न केही त आशा त छ नि त, गर्लान् भनेर आशावादी तपाईँ।
होइन आशा त म त आशावादी मान्छे हो, युवासँग मात्रै होइन, समयसँग।
अब मैले तपाईँलाई अलिकति प्रश्न गरेँ, तपाईँले दिनुपर्ने सल्लाह,
मेरो आशा भनेको समयसँग, आशा भनेको समयसँग
तपाईँले दिनपर्ने सल्लाह वा यो गरिदिएदेखि चाहिँ केटाहरूले यो जो भाइ बहिनी भतिजाहरू अब हर्क साम्पाङै तपाईँको कान्छो छोराभन्दा कान्छा भनिसकेपछि यहाँ मैले उहाँहरूलाई पनि तपाईँले त्यही तहबाट कुरा गरेँ, यी युवाहरूले चाहिँ के गरिएको भने, के गरिदिए भने, कसरी चाहिँ अगाडि बढिदिए भने तपाईँ मदन राईहरू वा म एमके चामलिङहरूले अपेक्षा गरेको जस्तो समाज, देश वा परिस्थिति वा परिवेश बन्थ्यो होला नि?
होइन। मैले अघि तपाईँले होइन, अघि नै तपाईँलाई भनिसकेँ दोहोरो, म चाहिँ जोसुकै भए पनि बालेन्द्रलाई पनि पटक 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 सुझाव दिइसकेको छु।
हो, मैले होइन युवा पुस्ता भन्ने, एउटा पुस्ता भन्ने, मैले जेनेरेसनका कुराहरू गरेँ मैले।
अबको मुख्य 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 कार्य भनेको नेपालको यो विकास बाटो साटो बनाउनु भन्दा पनि सबभन्दा पहिलो यो कुख्यात अपराधी कानुनलाई चेन्ज गर्नुपर्छ। नेपालको कानुन अमानवीय छ, असमान छ,
तर फेरि यो विश्वकै नमुना भन्छन् भन्नेहरूले।
भ्रष्ट छ। कसले भन्छ त्यो त कुतर्कीले भन्यो होला, तर मेरो विचारमा म त शासनमा 4 पटक चुनाव लडेको, शासनमा बसेको, त्यस्ता त कति हो कति छ, छोडिदिउँ, ठुलो कुरा नगरौँ, म त जान्ने भन्दिनँ। तर कुरा के भने मेरो विचारमा यो देशको सब कुरा, मान्छे ठिक छ, भूगोल ठिक छ, हावापानी ठिक छ, जियोपोलिटिक्स ठिक छ, सबै कुरा समय ठिक छ, केवल यो धार्मिक कानुन, राजाहरूले बनाएको धार्मिक कानुन चाहिँ भयानक अपराधी छ।
ए भनेपछि अहिलेको संविधान, अहिलेको कानुन वा समाजको यो जुन समाजको जुन फन्डामेन्टल नै पनि त्यो त्यहाँ तपाईँले त्यसरी हेर्नुहुन्छ यो समाज सामाजिक फन्डामेन्टललाई?
अहिलेको संविधान, अहिलेको ऐन र कानुनहरू सबै होइन, सबै होइन, सबै होइन, सबै होइन।
फन्डामेन्टल इकोनोमिक ग्रोथको लागि चाहिँ फन्डामेन्टली र पिस र प्रस्परिटीको लागि, इक्वेलिटीको लागि यो कानुन अति धेरै, अति धेरै असमान छ। त्यस कारणले गर्दाखेरि पहिलो जसले भो त्यो संसदभित्र जानेहरूले कानुन निर्माता हो। हिजोको पुरानो पुस्ताले त्यो राजाकै कानुन, धार्मिक कानुनलाई यताउता यताउता गरेर अलिकति चेन्ज त थुप्रो भयो होइन। चेन्जमा अब सङ्घीय गणतन्त्र आउनु ठुलो कुरो, सङ्घीयता आउनु ठुलो कुरो, समावेशिता हुनु ठुलो कुरो, धर्मनिरपेक्षता कुरै छैन। तर
तपाईँ जाति नै मान्नुहुन्न, समावेशीसँग के अर्थ रह्यो र तपाईँलाई?
अझै पनि समावेशी भने जातको कुरा होइन के, यहाँ जातलाई समावेशी भन्नु खोजेको, समावेश भनेको त जात होइन नि, होइन त्यो जात हो, त्यो होइन, वर्ण होइन।
यो नेपालमा त वर्ण व्यवस्था कायमै छ अहिले पनि।
सबभन्दा ठुलो समावेशी, सुन्नुहोस्, सबभन्दा ठुलो कुरो के हो, के भन्छ, समावेशिता भनेको त सबभन्दा ठुलो जनसङ्ख्या भनेको नारी पुरुष हो।
मनुस्मृतिले जे भन्यो त्यही कुरा चाहिँ यहाँनिर अहिले पनि इम्प्लिमेन्ट भइरहेछ।
दोस्रो भूगोल हो। मान्छेहरू हेर्नुहोस् त, हामीलाई मधेसलाई मान्छे गन्दैनौँ, त्यो कर्णालीकोलाई मान्छे गन्दैनौँ,
अहिले त राष्ट्रपति उपराष्ट्रपति बनिसके,
होइन, छोडिदिनुहोस् न। त्यही भएर त समावेशी संविधान भएको, अवश्य संविधान भएको हुनाले बन्यो।
प्रधानमन्त्री पनि बनिसके मधेसी अहिले।
त्यो गौरव गर्ने कुरा भनेको तपाईँ सुन्नुहुन्छ कि सुन्नुहुन्न? तपाईँको कान कहाँ छ?
प्लिज प्लिज प्लिज।
अघि पनि दोहोऱ्याइसकेँ के गर्नुपर्छ भनेर। अहिले बनाउने भनेकै सबै मिलेर सबैलाई हित हुने, विशेष गरेर यो जति पनि रहरे छ नि, बालेन रहरे प्रधानमन्त्री हुन्छु भयो, रबे म अध्यक्ष हुन्छु प्रधानमन्त्री हुन्छु भयो, अब कुलमान चाहिँ रहरे, अब हारे केही छैन, अब विशेष गरेर सबभन्दा ठुलो रहरे हर्क म प्रधानमन्त्री हुन्छु भन्छ। त्यस्तो मान्छेलाई प्रधानमन्त्री हुनु, म यहाँको राष्ट्र प्रमुख हुँ, सरकार प्रमुख हुन्छु भन्ने मान्छेले कानुन चेन्ज गर्नु पर्यो के। त्यो कसको लागि भने अहिलेको यो व्यवस्थामा हर्क साङपाङलाई अथवा बालेन अचानक आइगयो, करिब करिब अल्गोरिदम प्रयोग गर्यो, त्यही अनुसारको भनौँ न,
भन्नेहरूले त के भन्छन् भने, यो अब तपाईँलाई अलिकति तपाईँलाई सहजताको लागि मैले क्लियर गरिदिएको, भन्नेहरूले के पनि भन्छन् भने बालेन शाह त सिंहदरबार पनि जलाएर आए भन्छन्, यो सर्वोच्च अदालत संसद।
होइन। मैले भने नि एक 359वटा ऊ छ के कुतर्कहरू छन्, जे पनि उसले त्यो दरबार हत्याकाण्ड त ऊ सानै हुँदाखेरि फर्स्ट गरेर मारिदिएको हो, राजा मार्यो, महाराजा मार्यो, को को जति पनि मान्छे मार्छ उसले दिनै पछि दुईजना मान्छे मर्छ, ए प्रत्येक सेकेन्डमा दुईजना मान्छे मर्छ, त्यो हत्यारा उही हो। किन नभन्ने नि, किनभने त्यो त छ नि, प्रमाण हो नि, हो नि, 2 मिनट सेकेन्डमा दुईजना मान्छे मर्छ पृथ्वीमा, त्यो जम्मै उसै हो हत्यारा भन्दाखेरि भइगयो नि, शक्तिशाली छ मार्छ। तर के चाहिँ हो त्यो के होइन भन्ने कुरो त उसको आफूलाई उसलाई मात्रै थाहा छ कि त्यो त तपाईँले उसलाई सोध्नुपर्छ। तर मैले यो युवाहरूलाई भन्नु खोजेको चाहिँ अहिले हर्क साङपाङलाई पनि सम्भावित कुलमान घिसिङ अरू गगन थापाहरू सबैलाई यस्तो असल र सक्षम युवाहरूलाई प्रधानमन्त्री अथवा सरकार प्रमुख हुनको लागि चाहिँ संविधान चेन्ज हुनुपर्छ।
ओके।
प्रत्यक्ष निर्वाचित प्रणाली भयो भने यो संसदीय व्यवस्था खारेज हुन्छ। यो थोत्रो सडेको व्यवस्था खारेज नगरिकन यो काङ्ग्रेसले गर्दैन, गरे यही रासोपाले गर्ने हो र श्रम संस्कृति मिल्यो भने यिनीहरू दुईटा मिल्यो भनेदेखि अहिले स्थानीय चुनाव र प्रदेशको चुनावमा कम्तीमा पनि उनीहरूले मेजोरिटी भोट ल्यायो भने माथिल्लो सदनमा अब पाउनुपर्ने मेजोरिटी भनौँ न, त्यहाँ भयो भने 2/3 मत हुन्छ। त्यो भयो भने संविधान चेन्ज भयो भने के हो भने प्रत्यक्ष निर्वाचित प्रणाली आउँदा बालेनको, रविको, हर्कको, कुलमानको, गगनको यति 5जना, अझै ऊ पनि महावीर पनि उठ्यो भने बुढो भयो भन्छ त ठिकै हो। जो जो चाहिँ अलिकति रहर गरेका छन् यिनीहरूको चान्सेस चाहिँ बराबरी हुन्छ। त्यसमा विशेष गरेर हर्कलाई प्रधानमन्त्री हुनु के सरकार प्रमुख हुनुको लागि चाहिँ सबैभन्दा ठुलो महाभारत हो। यो जातीय जातले चाहिँ यो जात कुजातले बनाएको जातको कारणले यहाँ यो हर्कको जातले चाहिँ यो नेपालमा सरकार प्रमुख हुनु भनेको चाहिँ करिब करिब निकै ठुलो असम्भव हो होइन।
ए हजुर।
तर प्रत्यक्ष निर्वाचित प्रणाली यो संसदीय व्यवस्था अनुसार प्रत्यक्ष निर्वाचित प्रणाली भयो भने र उनको अब कार्यशैली इमान्दारिता होइन, त्यसपछि उसको चाहिँ मेहनत, इमान्दारिता र कठोर मेहनत, अनि त्यसको उनको चाहिँ अब शारीरिक तन्दुरुस्ती, अर्को राष्ट्रियताप्रतिको जुन छ लगाव छ, त्यसलाई अब थपथाप गरेर अब यता विज्ञानको ज्ञान अनि संवैधानिक अथवा कानुनी ज्ञान पनि राम्रोसँग भयो, शासकीय सुधारको लागि चाहिँ आफ्नो सही कुराको विचार चाहिँ दिन सक्यो भने भोलि सम्भावना चाहिँ एकजना हो। अब आउने यो के भन्छ यसलाई, यो परिमार्जित, परिष्कृत र विकसित अब समयको लागि चाहिँ सम्भावना हुन्छ। होइन भने, किनभने न सङ्ख्याले, जातको सङ्ख्याले पुग्छ, न वर्गको सङ्ख्याले पुग्छ, त्यस कारणले त्यो चाहिँ गाह्रो छ।
यो तपाईँको एकदमै मननयोग्य सल्लाह हो हर्क साम्पाङको लागि, होइन त?
होइन, हर्क साम्पाङलाई मात्रै होइन, अरू पनि छ नि, यो त कुलमानको लागि पनि हो, गगनको लागि पनि हो।
कुलमानकै कुरा पनि।
अब गगन थापा नत्र भने गाह्रो छ, अब अर्कोले यताउति गरेर जितिहाल्छ। उसको त यो देशमा क्षमताको कदर गर्ने हाम्रो क्षमतै पुगेको छैन, होइन?
ओके, मैले तपाईँलाई अन्तिम अन्तिममा, भिडियो निकै लामो भइसक्यो, मैले तपाईँलाई अन्तिम अन्तिमतिर लाँदै गर्दा कति धेरै कुरा छ क्या मदन सर तपाईँसँग गर्नुपर्ने। यो तपाईँ र मेरो बसाइ चाहिँ पहिलो हो, त्यो भएको भएर पनि तपाईँलाई सोध्न पर्ने यति धेरै प्रश्नहरू छन् मसँग। तपाईँका व्यक्तिगत प्रश्नहरू छन्, कति विवादका कुराहरू पनि छन्, कतिवटा अपेक्षाका कुराहरू छन् र कति धेरै चाहिँ त्यो तपाईँका सिक्नै पर्ने कुराहरू छन् क्या। मैले तपाईँलाई अन्तिममा सोध्न पर्ने एउटा प्रश्न छ। नेपाली चिया किसानहरू यतिखेर पीडामा छन्। यहाँ तपाईँ र मेरो अगाडिपट्टि पुतली सडकमै गएर हेऱ्यौँ भने त्यहाँनिर पुतली सडक आसपासमा बसिरहेका, ए माफ गर्नुहोस्, यो थापाथली आसपासमा बसिरहेका सुकुम्बासीहरू भनेर त्यो अव्यवस्थितमा बसिरहेका नागरिकहरूलाई अहिले हटाइएको छ। यो सरकारले डाङडुङ पारेर भत्काइदिएको छ, होल्डिङ सेन्टरमा भनेर राखेको छ। उनीहरूको अवस्था एकदम दयनीय नाजुक अवस्थामा छ। तपाईँ एउटा मानवीय तवरमा निकै नै अब सक्रिय सचेत मान्छे होइन, के हेर्नुहुन्छ तपाईँ, के भन्नुहुन्छ यो जुन परिस्थितिहरू अहिले बनाएको छ होइन, के भन्नुहुन्छ तपाईँ?
के भनेको छ परिस्थिति?
त्यो जस्तो हेर्नुहोस् त, मान्छे त मरिरहेछन्, बोकबोकै छन्, सरकारले त भत्काइदिएको छ।
केही पनि छैन। कहाँ मरेछ? तपाईँको दिमागमा मरेको छ। मैले त जान्छु त्यहाँ सबै मजाले खाइरहेछ, बसिरहेछ। अब हातखुट्टा चल्ने मान्छेले भोकै बस्छ भने त्यो मान्छेले मर्नुपर्छ भन्छु, होइन?
होल्डिङ सेन्टरमा किन राख्या?
होल्डिङ सेन्टरमा राखे त बस्नेलाई पो राखे त, बस्नेलाई ल है तपाईँहरूलाई कहीँ भएन भने यहाँ छ।
मान्छेको घर भत्काइदिनु मानवीय हो कि तपाईँ र म फेरि ढुङ्गे युगतिरै फर्किन खोज्या?
हजुर, होइन, ढुङ्गे युगमा त्यो चाहिँ तपाईँको मानसिकता हो।
मान्छेलाई, जनतालाई ढुङ्गे युगतिरै फर्काउन खोज्या हामीले? होइन, मेरो मानसिकता जे हो, उनीहरू त रोइरहेका छन् नि।
तपाईँको सुन्नुहोस् न, मलाई सुन्नुहोस् न, मलाई सुन्नुहोस् न, मान्छे रुने त म दिनमा 3 पटक रुन्छु।
मान्छे रोएकोलाई तपाईँ कसरी बुझ्नुहुन्छ? प्लिज। ए अँ, किन?
त्यो रुनु भनेको आँखा धुनु, यस्तो धुलै धुलो भएको ठाउँमा मान्छे रुनुपर्छ।
ए अँ,
अब कसैले, मैले भने अब पुलिसले लगेर चुटेको छ, सरकारले चाहिँ थुनेर अनावश्यक यातना दिएको छ भने त्यो अलग कुरा हो,
अघोषित यातना अरे नि त त्यो त, अघोषित कैद अरे, बाहिर पुलिस राखिदिएको छ।
होइन? अघोषित यसो छ, तपाईँको मनपरी र रहर पुगेन भने अनि रुनु कराउनु अथवा कसैको गल्तीले गर्दाखेरि तपाईँले भोग्नु, त्यो कुरा त अब यो यसो छ। तपाईँले म यसबारेमा चाहिँ केही कुरा गर्न चाहन्न। बालेन अथवा यो सरकार खराब छ भने आउने कुनै पनि चुनावमा यो 84मा छ एउटा परीक्षण, 0 दिनुपर्छ, रुवाउनेलाई 0 पाइ नै हाल्छ। अनि 87मा पुग्यो हाल्यो भने मध्यावधि पनि हुनसक्छ, तर चान्सेस त कम छ मध्यावधि पुग्ने। 87को चुनावमा 0 गराउनु नि
ए 5 वर्ष नजान सक्छ निर्वाचन भन्नुभयो त?
होइन, 5 वर्ष त कुनै इन्द्रको बाउ चन्द्र आए पनि जान्छ।
जान्छ है।
मेरो अर्कल हो के, किनभने अब कसैले अब मेरो 52 लाख झन्झनै 50% 52%ले भोट दिएको छ जनताले, त्यो त धेरै हो।
ए अँ।
अब हर्क साम्पाङको 3 लाख, कहाँको 50 लाख होइन, त्यो त हर्क साम्पाङ र काङ्ग्रेसको कहाँ 14-15 लाख, माओ के अरे एमालेको त्यो 12-14 लाख, त्यो तिनीहरूले सक्दैन त्यो
र जनताले अपेक्षा गरे जस्तो काम नगरेको पनि भन्छ क्या यो सरकारलाई।
होइन। जनताले अपेक्षा तपाईँले भन्ने हो र तपाईँले भन्ने होइन नि मतदानमा होइन।
मैले भनेको होइन, मान्छेहरू जनताहरू त्यही भन्छन्।
तपाईँको काम चाहिँ त्यो भन्छ है भन्ने हो। मेरो त तपाईँले मलाई सोध्नुभयो, मैले त योभन्दा बढी अब नेपाली उखान छ, इन्द्रको बाउ चन्द्र आए पनि म त राणाकालदेखि सबै प्रधानमन्त्री 40को हाराहारीको राणा प्रधानमन्त्रीहरू सबै भोगेको छु, म त शासनमा छु नि त।
अँ अँ
सबैलाई राजाहरू 3टा फेरेको, 4वटा फेरेको राजा आफैले भोगेर शासनमै बसेर प्रधानमन्त्रीहरू थुप्रै फेरेको, बाबुरामलाई त काखैमा बोकेर हिँडेको, गिरिजा प्रसादलाई त साथैमा हो, उनी त अब म मेरो बाउ जस्तो होइन होइन।
हजुर, ह ह ह
तर तिनीहरूको पनि ती गुहेहरूको सबै मलाई थाहा छ के, सबै को कस्तो छ भनेर फुर्ती गर्नु पर्दैन के। तर अहिलेको बालेन चाहिँ सबैभन्दा राइट क्यान्डिडेट, किनभने ऊ एकदमै युथ छ, स्ट्रक्चरल इन्जिनियर हो, ब्रेन छ। बाँदर मारेर खानुपर्छ घरमा आएकोलाई, जङ्गलमा आएकोलाई चाहिँ, जङ्गलमा गएकोलाई चाहिँ बाँदर मार्नेलाई मार्नुपर्छ, तर जङ्गलमा चाहिँ बाँदरलाई डिस्टर्ब गर्नु भएन। खेतमा र घरमा आयो भने मारेर कुकुरलाई खुवाउनुपर्छ अथवा मांसाहारी जसले खान्छ खुवाउनुपर्छ। अनि गाँजाको खेती सुरक्षितै गर्नुपर्छ। गाँजाले यो देशको अर्थतन्त्र धेरै माथि पुर्याउँछ। अब उसले गाँजा खाएर गजेडी भन्छ भने जसले भन्छ गजेडी भए त अब यो 52 लाख मान्छेले भोट किन दियो होला, त्यो चाहिँ जसले भन्छ
अल्गोरिदमको कारणले भन्छ, अल्गोरिदम।
त्यही त अल्गोरिदमले भनेपछि त अब अर्को पटक अल्गोरिदम नै होला नि।
हुन्छ मदन सर, यो महत्त्वपूर्ण समय उपलब्ध गराउनु भयो। आज मैले तपाईँलाई सोध्न पर्ने निकै प्रश्नहरू स्किप गरेको छु। यो चाहिँ अर्को त्यो चाहिँ हामी पडकास्टमा नै मजाले तपाईँ र म निकै धेरै यो चाहिँ यो खास कुरा गर्नेछौँ।
गरौँ।
यो रिसेन्ट इस्युहरूमा हामीले छलफल गऱ्यौँ। महत्त्वपूर्ण समय उपलब्ध गराउनु भयो, हार्दिक धन्यवाद सर, नमस्कार।
धन्यवाद, धन्यवाद, धेरै धेरै कुरा गरौँ है त।